सङ्खुवासभाको चिचिला गाउँपालिका 2 स्थित माथिल्लो आहालेमा सामुदायिक भवन निर्माण हुने भएको छ। चिचिला गाउँपालिकाको आर्थिक अनुदानमा आहाले गुम्बाटोल कृषि तथा पशुपालन समूहको भवन निर्माण हुन लागेको हो। स्थानीय स्तरका सामूहिक कार्यक्रम, कृषि तथा पशुपालनसँग सम्बन्धित गतिविधि तथा अन्य सामुदायिक कार्य सञ्चालन गर्ने उद्देश्यले भवन निर्माण गर्न लागि हो। भवन निर्माणका लागि गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र सरोकारवालाहरूको उपस्थितिमा हालै शिलान्यास गरिएको छ। छ्याङकुटी पुखुवा मूल सडक छेउमा निर्माण हुन लागेको यो भवनको शिलान्यास कार्यक्रममा गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ, वडा नम्बर 5 का अध्यक्ष चन्द्रवीर राई, भौतिक पूर्वाधार समिति संयोजक राजेन्द्र घले, कार्यपालिका सदस्य पुष्प राई, वडा सदस्यहरू जङ्गबहादुर राई, पदम राई, पेमलमु शेर्पा, पेमा रिन्जिन शेर्पा, नेपाली कङ्ग्रेस सङ्खुवा सभाका सचिव टकमान घले, गाउँपालिकाका कर्मचारी तथा स्थानीयवासीको सहभागिता रहेको थियो। स्थानीय उपभोक्ताले पनि भवन निर्माणमा आफ्नो तर्फबाट लगानी गर्न तयार रहेको बताएका छन्। स्थानीय पेम्बा शेर्पाका अनुसार आफ्नै लगानी भए भवनको संरक्षण र उपयोगमा समेत स्थानीयको चासो बढ्नेछ। यद्यपि गाउँपालिकाले न्यूनतम आवश्यक बजेट भने उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ।
आफ्नो पनि लगानी फसेन भने माया हुँदैन, अलिक सुरक्षित हुँदैन भन्ने पनि हो। हाम्रो यहाँ समूहको सदस्यसँग के सल्लाह भएको छौँ भने हामीले अलिकति हामीलाई इँटा, टिन, बलुवा, अन्य सामग्री रडहरू किन्नलाई चाहिँ अलिक पैसा भयो भने अरू बनाउने काठ, अरू अन्य यहाँ स्थानीय साधनबाट नै हामी बनाउन सक्छौँ कि भन्ने हाम्रो निर्णय पनि भइरहेछौँ। सकेसम्म त झन् बजेटै दिए त हामीलाई राम्रो नि, अब भएसम्म त हाम्रो आशा त त्यही पनि हो। र पनि हामी लगत साझेदारीमा हामी समावेश चाहिँ हुन्छौँ भन्ने हाम्रो समूहको सदस्यबाट सबैसँग हामी जानकारी नै छौँ।
माथिल्लो आहालेका स्थानीयले विगत केही वर्षदेखि सामुदायिक भवनको माग गर्दै आएका थिए। सीमित बजेटका कारण अन्य क्षेत्रलाई प्राथमिकता दिनुपर्दा भवन निर्माणको योजना केही पछि सरेको वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राईले बताउनुभयो। भवन निर्माण कार्य समयमै सम्पन्न गर्न वडाको तर्फबाट आवश्यक सम्पूर्ण सहयोग गर्न आफू तयार रहेको उहाँले स्पष्ट पार्नुभयो।
यहाँहरूले समूह दर्ता गराएर समूहको माइनटसहित वडा कार्यालयमा यहाँहरूले एउटा निवेदन प्रतिवेदन भनौँ न योजनाको चाहिँ प्रस्ताव आह्वान गर्नुभएको थियो। यसको विषयमा हामीले धेरै वडामा पनि छलफल गऱ्यौँ, त्यस पछाडि गाउँपालिकामा कार्यपालिकामा पनि छलफल गऱ्यौँ। यो केही विषयवस्तुहरू मिलाउनु पर्ने भएको हुनाले म धेरै लामोमा गइनँ, केही विषयवस्तु मिलाउनु पर्ने भएको हुनाले केही समय मात्रै पछाडि भएको हो। तर जे भएको छ अब उत्कृष्ट भएको छ। यो कार्यक्रमले चाहिँ मैले के भन्न चाहन्छु भने यो कार्यक्रमले यहाँको चाहिँ कृषकहरू व्यावसायिक रूपमा कृषिमा चाहिँ आबद्ध हुनुहुनेछ र आफ्नो उत्पादकत्वलाई चाहिँ वृद्धि विकास गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र एकताको रूपमा तपाईँहरूले एकीकृत कृषिको अवधारणामा अगाडि बढ्नुहुनेछ, बढी नै राख्नुभएको छ। यसको शुभकामना दिन चाहन्छु र धेरै कुराहरू भन्न चाहन्न। अन्य विभिन्न कर्महरू गर्नुपर्ने हुन्छ, नीतिगत निर्णयहरू गर्नुपर्ने हुँदाखेरि विभिन्न कामहरू गर्दा र विभिन्न सिफारिसहरू गर्नुपर्ने क्रममा चाहिँ 2 नम्बर वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, तपाईँहरूको अभिभावकको तर्फबाट म चाहिँ कुनै पनि कन्जुसाइ गर्नेवाला छैन। तपाईँहरू चाहिँ बिना सङ्कोच आफ्नो काम कर्तव्यलाई चाहिँ अगाडि बढाउनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
चिचिला गाउँपालिकाले यस वर्ष तुलनात्मक रूपमा धेरै सामुदायिक भवन निर्माणलाई प्राथमिकता दिएको छ। आवश्यक र स्थानीय मागका आधारमा आयोजनाहरू छनौट गरी भवन निर्माण कार्य अघि बढाइएको गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पाले बताउनुभयो। उहाँका अनुसार प्रत्येक सामुदायिक भवन निर्माणका लागि गाउँपालिकाले 15 लाख रुपियाँ बजेट उपलब्ध गराउँदै आएको छ। आहाले गुम्बाटोल कृषि तथा पशुपालन समूहको भवनका लागि पनि सोही रकम उपलब्ध गराइने उहाँले बताउनुभयो। यस वर्ष शिलान्यास गरिएका भवनहरूमध्ये उत्कृष्ट भवन निर्माण गर्ने समूहलाई प्रोत्साहन स्वरूप थप योजना उपलब्ध गराउने विषयमा समेत छलफल भइरहेको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो।
हाम्रो चाहिँ कार्यपालिकामा के छलफलसम्म भएको छ भने अब यति यसपालि चाहिँ हामीले शिलान्यास गरे भवन लगभग हाम्रो 12वटा जति शिलान्यास भवन चाहिँ हाम्रो भइराखेको छ। अब त्यसमा हामीले कम्तीमा नि तिहारसम्ममै त्यो चाहिँ हामीले निर्माण गरेर चाहिँ राम्रो चाहिँ प्राविधिक इस्टिमेटभन्दा काहीँ कमी कमजोरी नगरी अझै बढी र अझै राम्रो गऱ्यो भने र प्रोत्साहन स्वरूप चाहिँ हामीले अझै त्यसलाई केही फर्निचरको कुरा हुनसक्छ, अन्य व्यवस्थापन लागि हामीले त्यसलाई एउटा प्रतिस्पर्धाको रूपमा अलिकति त्यसलाई पनि भवन त बन्यो, तर भवन बन्ने मध्ये पनि प्रतिस्पर्धा रूपमा चाहिँ राम्रो बनाउने र त्यसलाई समयमा सक्ने साथीहरूलाई केही प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरू पनि छ। त्यसो भएले गर्दा हाम्रो सम्बन्धित वडाका हाम्रो जनप्रतिनिधि साथीहरू त लाग्नु भएको छ र यही टोल विकासको अथवा हाम्रो यो संस्था समूहको चाहिँ पदाधिकारीज्यूहरूले अथवा सम्पूर्ण महानुभावहरूले त्यतातिर ध्यान दिएर हामी कम्तीमा अब हामी जेठ 10 असार 10 गते नीति तथा कार्यक्रम बजेट हाम्रो पेस पनि हुन्छ र लगभग हामी साउनको पहिलो हप्तादेखि नै यसको कार्यान्वयन पनि हुने भएकोले गर्दा हामी लगभग साउन अन्तिमबाटै अथवा चाहिँ बजेट जब कि त्यो सूत्रमा इन्ट्री भइसकेपछि तपाईँहरू समिति बनाइराख्नुपर्ने अवस्था होइन, तपाईँहरूको आफ्नै समूहबाटै सञ्चालन हुने भएकोले गर्दा इस्टिमेट चाहिँ अघि भन्नुभयो यहाँले, इस्टिमेट अस्तिको थियो, अझै त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हामी अझै यहाँ के छुटेछ यसलाई अलिकति यो चाहिँ ढाँचाबाट हामी बनाउँछौँ भन्ने कुराहरू चाहिँ हाम्रो इन्जिनियर यहीँ हुनुहुन्छ र हाम्रो सम्बन्धित अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरूसँग तपाईँहरू बसेर त्यसलाई अझै हामी डिजाइन चाहिँ यो खालको हामी यस्तो खालको चाहिँ बनाउँछौँ, हाम्रो चाहिँ पालिकाको बजेट भन्दा पनि अन्य स्रोत पनि हाम्रो यसरी थप भएको छ, यति लागत बराबर चाहिँ हामी बनाउँछौँ भन्ने कुराहरू तपाईँ अझै क्लियर भएर तयारी अवस्थामा रहनुभयो भने हामी लगभग चाहिँ साउनबाट सुरु गऱ्यो भने हामी चाहिँ दसैँ अथवा तिहारमा सक्छौँ होला भन्ने लाग्छ। तपाईँहरूको मेहनत, तपाईँहरूको यहाँ चाहिँ फेरि धेरै योसँग पूर्वाधार निर्माण सम्बन्धी तपाईँहरू मिस्त्रीहरू साथीहरू धेरै अलिकति अनुभवी साथीहरू पनि हुनुहुन्छ। यसमा तपाईँहरूले समयमा सकेर जुन हामी एउटा कार्यपालिकाले त्यो खालको एउटा प्रोत्साहन कार्यक्रम पनि हामीले तयार गर्ने हाम्रो छलफल सल्लाह पनि छ। त्यो प्रति चाहिँ प्रतिस्पर्धी रूपमा यहाँहरू अगाडि बढेर त्यो आफ्नो संस्थालाई आवश्यक पर्ने केही कुराहरू थोरै भए पनि तपाईँहरू प्रतिस्पर्धामा अग्रभूमिमा आउनुहुनेछ।
चिचिला गाउँपालिकामा चालु आर्थिक वर्षमा मात्रै 12 स्थानमा सामुदायिक भवन निर्माणका लागि शिलान्यास गरिएको छ। हालसम्म कुनै सामुदायिक भवन नभएका टोलहरूलाई प्राथमिकतामा राखेर भवन निर्माणको काम अघि बढाइएको हो। गत वर्षसम्म अन्य पूर्वाधार क्षेत्रलाई प्राथमिकता दिएको गाउँपालिकाले यस वर्ष अधिकांश टोलमा भवन निर्माण सुरु गरी आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको जनाएको छ।